सामाजिक रूपान्तरण ललितकलाको अभियान भन्ने मूल भावमा नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले सम्पन्न गरेको प्रादेशिक ललितकला प्रदर्शनी 2081 मार्फत छानिएका कलाकृति समावेश गरी आयोजना गरेको राष्ट्रिय ललितकला प्रदर्शनी 2082 जारी छ। गणतन्त्र दिवसको अवसर पारेर गत 15 जेठबाट प्रतिष्ठानमा सुरु भएको प्रदर्शनीको प्रतिष्ठानका संरक्षक समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले उद्घाटन गरेका हुन्। प्रतिष्ठानका अनुसार ललितकला क्षेत्रकै एउटा महोत्सवका रूपमा लिइएको यस प्रदर्शनीमा नेपाली चित्रकला, मूर्तिकला, लोककला, हस्तकला, वास्तुकला लगायतका विविध विधाका कलाकृतिहरू समावेश छन्। प्रादेशिक ललितकला प्रदर्शनी 2081बाट छानिएका कलाकृतिहरू प्रदर्शनीमा देख्न सकिन्छ। आगामी 31 जेठसम्म चल्ने प्रदर्शनीमा नेपालका सीमान्तकृत अल्पसंख्यक समुदायदेखि लोपोन्मुख तथा प्रचलित विविध विधाका कलाकृतिहरू समेटिएको बताउँछन् प्रतिष्ठानका सदस्य सचिव देवेन्द्र कुमार काफ्ले थुम्केली। समाज रूपान्तरणका लागि ललित कलाकर्मीको भूमिका महत्त्वपूर्ण हुने उनको भनाइ छ। हामीले तिनै थुम्केलीसँग राष्ट्रिय ललितकला प्रदर्शनी 2082मा केन्द्रित रहँदै यस प्रदर्शनीको उद्देश्य, प्रदर्शनीमा समेटिएका कलाकृतिसँगै प्रदर्शनीको अन्तिम चरणमा आइपुग्दा यसको उपलब्धि के कस्तो रह्यो लगायत विषयमा सोधेका छौँ।
राष्ट्रिय ललितकला प्रदर्शनी नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान गठन भइसकेपछि 2068 सालबाट यो निरन्तर रूपमा भइरहेको छ र योभन्दा अगाडि 2023 सालबाट 37 पटकसम्म यो राष्ट्रिय कला प्रदर्शनी पहिला नेपाल ललितकला संस्था नाफा भन्ने संस्था थियो र त्यो संस्था मार्फत चाहिँ 37 पटकसम्म पनि कला प्रदर्शनी भएको थियो। त्यसैको श्रृङ्खला स्वरूप हामीले चाहिँ राष्ट्रिय ललितकला प्रदर्शनी नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान गठन भइसकेपछि निरन्तर रूपमा गरिरहेका छौँ र यो प्रदर्शनीको मूल उद्देश्य भनेको नेपालमा अभ्यासमा रहेका कलाहरूको स्थितिलाई जनाउनु, चिनाउनु, कलाकारलाई चाहिँ सम्मान गर्नु पनि हो र यो प्रदर्शनीमा पुरस्कार पनि सम्मान पनि हुने भएको भएर, प्रदान गर्ने भएको भएर यो सबै चिजलाई एकै ठाउँमा ल्याएर केन्द्रित गरेर देखाउने यो प्रदर्शनी हो पहिलो। दोस्रो कुरा, हामी 3 वर्ष यो तेस्रो पटकको राष्ट्रिय कला प्रदर्शन अलिक फरक छ। हामी आइसकेपछि हामीले चाहिँ पहिला राष्ट्रिय स्तरमै हुन्थ्यो एउटा प्रदर्शनी र गत वर्ष त्यसलाई चाहिँ हामी अलिकति विकेन्द्रित गर्ने गरी सोच्यौँ र दोस्रो पहिलो हामी आउँदाको प्रदर्शनी चाहिँ यहीँ राष्ट्रिय स्तरमा भने दोस्रो पटकको प्रदर्शनी 2081 हामीले सातै प्रदेशमा प्रादेशिक प्रदर्शनी गऱ्यौँ र ती प्रदर्शनीहरूबाट छानिएका कलाकृतिहरूलाई फेरि यहाँ केन्द्रमा ल्याएर राष्ट्रिय प्रदर्शनीको रूपमा हामीले प्रदर्शनी गऱ्यौँ र अहिले 82मा पनि हामीले योभन्दा अगाडि सातै प्रदेशमा हामीले प्रादेशिक प्रदर्शनी गर्यौँ। जुन जुन प्रदेशमा कलाका अभ्यासहरू के के छन् त्यो हाम्रो ललितकला क्षेत्रमा विशेष गरी चित्रकला, मूर्तिकला, चित्रकला पनि समसामयिक चित्रकला, परम्परागत चित्रकला, मूर्तिकलामा पनि समसामयिक मूर्तिकला अथवा परम्परागत मूर्तिकला, शिल्प हस्तकला, लोककला, वास्तुकला, अन्य सृजनात्मक कला, बहुआयामिक तथा अन्य सृजनात्मक कला, यी कलाका विविध आयामहरू छन् र यी आयामहरूलाई समेट्ने गरी हामीले तलैदेखि भनेको अहिले प्रदेश तह र प्रदेश सँगसँगै पालिका, कतिपय पालिकाहरू हाम्रो यो प्रदर्शनीमा पनि जोडिनु भएको छ। पालिका सरकार, प्रदेश सरकार, प्रदेश स्तरका केही सरकारहरू जोडिनु भएको छ, केही संस्थाहरू जोडिनु भएको छ, कहीँ चाहिँ प्रदेश सरकारले नै सहयोग गरेको छ। यसरी चाहिँ हामी सहकार्य साझेदारीमा पनि प्रदेश प्रदर्शन सम्पन्न गरेर त्यहाँबाट फेरि छानिएर आएका कलाकृतिहरूलाई राष्ट्रिय कला प्रदर्शनीमा राख्यौँ र यसबाट चाहिँ पुरस्कार पनि प्रादेशिक रूपमा पनि पुरस्कार छ, राष्ट्रिय स्तरमा पनि पुरस्कार हामीले प्रदान गरेका छौँ। यो प्रदर्शनीको विशेष थिम अथवा भाव चाहिँ सामाजिक रूपान्तरण ललित कलाको अभियान, यही भावमा रहेर हामीले सार्वजनिक सूचना आह्वान गऱ्यौँ र यसको सूचनामै सबै क्राइटेरिया यसका के के छन्, सीमाहरू, साइज, विषय, होइन, अब त्यसको वेट, त्यसको हुन्छ नि ओजनको कुरा, यी सबै हामीले सूचना प्रकाशित गर्दा हाम्रो नियमित प्रक्रिया हो। त्यो अनुसार गरेर यसको साइज पनि हुन्छ, यसको ओजनको कुरा पनि हुन्छ, कति ल्याउने, र विषय पनि हुन्छ। हामी त अब संविधानलाई मान्ने, संविधान अनुसार भएको भएर हाम्रो नेपालको संविधान अनुरूप नेपालका विभिन्न फेरि संस्कृतिसँग जोडिएका कलाहरू जस्तो लोककलाका कुराहरू, हस्तकलाका कुराहरू पनि आएका छन्। यो प्रदर्शनीमा हामीले राउटे समुदाय, डोम समुदाय, अवधि, भोजपुरी, मैथिली, थारू, हैन, अब पर्वते, यहाँको अब राई, लिम्बू, नेवार, तामाङ लगायतका समुदायका कलाहरू पनि यहाँले देख्नुभएको होला। हस्तकला, लोककला या कति चाहिँ आधुनिक रूपमा पनि त्यो कुराहरू, त्यो विषयहरू समेटिएर आएका छन्। विभिन्न समुदायका र विश्वमा चलेका कलाका नवीनतम अभ्यासहरू पनि यो प्रदर्शनीमा यहाँले देख्न पाउनुहुन्छ। यहाँका व्यङ्ग्य चित्रदेखि लिएर डिजिटल आर्टदेखि लिएर तपाईँको प्रतिस्थापन कला, भिडियो आर्टदेखि आर्ट फोटोग्राफी, विभिन्न कलाका आयामहरू जे जे छन् ती सबै कुराहरू यसमा जोडिएका छन्। यी आउनभन्दा अगाडि हामीले एउटा यसको सूचना हुन्छ, हाम्रो कार्यविधि छ, कार्यविधि अनुसार सूचना प्रकाशित हुन्छ र त्यो सूचना प्रकाशित भए अनुरूप कलाकृति सङ्कलन हुन्छ र अनि त्यो सूचनामा निकालिएको त्यो मापदण्ड अनुसार समेटेको कलाकृति प्रदर्शनी आउँछ, नभएको चाहिँ फेरि छनौट हुन्छ। र फेरि दुई चरणको छनौट, एउटा प्रदेश स्तरको छनौट त्यहाँ, अनि फेरि त्यहाँबाट पनि फेरि राष्ट्रिय स्तरको छनौट भएर हामीले दुई चरणमा यहाँ ल्याउँछौँ र अनि यहाँ चाहिँ त्यो प्रदर्शनी हुन्छ र प्रदर्शनी अनुसार फेरि त्यही अनुसार तपाईँको पुरस्कार पनि पाइन्छ। र पुरस्कारमा पनि हामीले पहिला चाहिँ विधागत गरिन्थ्यो भने अहिले योपटक चाहिँ merit system, number system, marking system, यसो गर्दा बढी फेयर हुने रहेछ भन्ने ढङ्गले हामीले सोच्यौँ। र अनि जजहरूलाई चाहिँ हामीले पहिला चाहिँ सर हेरेर यसो गरौँ भन्ने हुन्थ्यो भने त्यो विधि पनि हामीले फरक ढङ्गले चाहिँ 11 जना निर्णायकहरूले चाहिँ नम्बर दिनुभयो। त्यो नम्बरको आधारमा सबभन्दा बढी जसको आउँछ सर्वोत्कृष्ट, अनि त्यस पछाडि आउनेको राष्ट्रिय, त्यस पछाडि उत्कृष्ट प्रदेश, अनि प्रदेशको पुरस्कार त्यस पछाडि नम्बर आउने, त्यो ऱ्याङ्क पनि हामीले त्यो मार्किङ सिस्टममा गऱ्यौँ। यसरी चाहिँ हामीले यो विधि बनाएर हामीले चाहिँ कलाकृति छनौट र पुरस्कृतसम्मको चरणमा पुग्यौँ। 1000 भन्दा बढी कलाकार सहभागी हुनुहुन्थ्यो। त्योबाट छानिएर अहिले चाहिँ प्रतियोगी, आमन्त्रित र अप्रतियोगी गरेर अहिले 606 कलाकारका 660 भन्दा बढी कलाकृति यो प्रदर्शनीमा छन् र सबै त्यहाँ छ। यही नै जे भनियो विधागत ढङ्गले प्रदेश प्रदेशको जस्तो सुदूरपश्चिममा 122 थियो, त्यसबाट घटेर आएको, छानेर आएको छ। मधेसमा त्यही थियो, त्यो 1000 जो कलाकार हुनुहुन्थ्यो त्योबाट छानिएर 500 लगभग 39-40 कलाकारको चाहिँ कलाकृतिहरू यहाँ आए। अनि त्यसमा आमन्त्रित र अप्रतियोगी गरेर हामी 606 कलाकारका कलाकृतिहरू 650 कलाकृति यहाँ राखिएको छ सङ्ख्याको हिसाबले। विधागत ढङ्गले त अघि नै मैले भने समसामयिक चित्रकला, समसामयिक मूर्तिकला, परम्परागत चित्रकला, परम्परागत मूर्तिकला, शिल्प हस्तकला, लोककला, वास्तुकला, बहुआयामिक तथा अन्य सृजनात्मक कला, कलाका यी हाम्रा विधाहरू छन्। अनि नवप्रतिभा भनेर हाम्रो 9-10 वटा क्याटेगोरीमा पुरस्कार पनि प्राप्त हामीले प्रदान गरेका छौँ। र त्यो फेरि पुरस्कार पाउन एउटा विधामा कम्तीमा 5वटा फेरि उपस्थित हुनुपर्छ, 5वटा कलाकृतिहरू, 5जना कलाकारको कलाकृतिहरू कम्तीमा उपस्थित भइसकेपछि त्यो चाहिँ प्रतियोगितामा भाग लिन पाए। नेपालमा यो ललित कला क्षेत्र या हस्तकला क्षेत्रमा 12 लाखभन्दा बढी मानिस आबद्ध छन् भन्ने अनौपचारिक डाटाहरू छ नम्बर 1। र लगभग 40 अरब जतिको ट्रान्जिट आर्थिक कारोबार हुन्छ भनिन्छ। हामी चाहिँ त 20 लाखभन्दा बढीलाई रोजगार दिन सक्ने स्थिति विज्ञहरूले भन्नुहुन्छ। हाम्रो त्यो तथ्याङ्क त छैन, तर हामीसँग यहाँ छलफलमा विभिन्न सङ्घ संस्थाको व्यक्तित्वहरूले त्यो भन्नुहुन्छ नम्बर 1। दोस्रो चाहिँ 1 खरबसम्म लान सकिन्छ भने उहाँहरूले भनिराख्नु भएको छ। योसँग सरोकार राख्ने हस्तकलाका विभिन्न क्षेत्रमा काम गर्ने सरकारी व्यक्तित्वहरू। त्यसो भएर हामीलाई के लाग्छ भने यो अहिले चाहिँ एउटा चरण हो, हामी पुनर्जागरणको चरण पनि भनेका छौँ। यसलाई बिस्तारै माइलेज लिँदै जाँदा हाम्रो चाहिँ यसले हामीले मौलिकताको जगेर्ना, रोजगारीको सिर्जना र अर्थतन्त्रमा योगदान पनि भनेका छौँ। र यो चाहिँ सँगसँगै जाने भएको भएर हामीले त यो त उत्पादनसँग पनि जोडियो, मौलिकता नि जोगियो, अर्थतन्त्रमा योगदान पाउँछ, ठुलो ऊ छ। उत्साह त बिस्तारै भर्दै जाने हो र निराशा हुन पनि केही पनि छैन। राम्रो कलाकारिता गर्नेलाई बाँच्नलाई गाह्रो छैन। अब राम्रो गर्नु पऱ्यो, अभ्यास राम्रो गर्नु पऱ्यो। सम्भावना चाहिँ ठुलो सम्भावना छ। अब 5 देखि 10 वर्षमा नेपालमा ललित कला क्षेत्रमा ठुलो एउटा चाहिँ जागरण आर्थिक रूपमा पनि, सामाजिक रूपमा पनि, सांस्कृतिक रूपमा पनि, राजनीतिक रूपमा पनि, ऐतिहासिक रूपमा पनि ठुलो जागरण आउने स्थिति हामीले देखेका छौँ। र यो चाहिँ त तल जनस्तरबाट नै यो ठुलो चाहिँ एउटा रिभाइभ, किनभने सबैले आफ्नो मौलिकता पहिचानलाई जोगाउने किसिमले आउँदाखेरि तत्त समुदायले आफ्नो लोककला, हस्तकला, परम्परागत कलाहरूलाई जसरी उहाँले चाहिँ अब संरक्षणको निम्ति अगाडि बढ्दै हुनुहुन्छ, त्यसले त कलाकारहरूलाई त्यो ठुलो सम्भावनाको क्षेत्र फराकिलो बनाउँदै लगेको छ कि यसमा त ठुलो सम्भावना छ र निराशा हुन पनि केही पनि छैन।
हामी त आशा लिएर अगाडि बढेका छौँ। दैनिक जसो 1500 2000को उपस्थिति देखिन्छ, त्यो ठुलो कुरा हो। अहिले नयाँ पुस्ता, विद्यालय, क्याम्पस, विभिन्न व्यापार व्यवसायसँग जोडिएका व्यक्तित्वहरू हैन, विभिन्न सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, अब राजनीतिक नेतृत्वहरू यहाँले देखिराख्नु भएको छ। विभिन्न सेक्टर क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति बाक्लो उपस्थिति छ र उहाँहरूको प्रतिक्रिया र यो किसिम एकै ठाउँमा नेपालको कलाको भन्नु न सातै प्रदेशको वस्तुस्थिति हेर्न पाउनु पनि ठुलो अवसर पनि हो र यो त नेपालको सबैभन्दा ठुलो कलाको प्रदर्शनी पनि हो। यहाँले यसरी बुझ्नु पर्यो, नेपालको सबैभन्दा ठुलो कला प्रदर्शनी हो यो।
प्रदर्शनी अवधिभर यति सङ्ख्यामा अवलोकनकर्ता आउलान् भन्ने अपेक्षा थियो, यहाँहरू कति टार्गेट?
अब हामी चाहिँ अहिलेसम्म अब हामी चाहिँ लगभग 40 देखि 50 हजारको टार्गेट हो। अब अहिले आज हामी 27 गतेसम्म छौँ। आजको दिनसम्म दिनमा चाहिँ 1000, 1500, 2000को रेसियोमा चाहिँ अब आइराख्नु भएको छ। अब त्यति बेलासम्म अब हामी अब सायद 31 गतेसम्म यहाँ प्रदर्शनी हुन्छ, त्यति बेलासम्म उपस्थिति राम्रै होला र हामीले सोचेको 40,000देखि 50को त्योसम्म त पोहोर पनि पुग्नु भएको थियो, अहिले पनि मोटामोटी पुग्नुहुन्छ होला भन्ने हामीलाई त्यो हाम्रो अनुमान छ। अहिलेको यो फ्लो देख्दा पोहोरभन्दा पनि अहिले त एकदम भिडभाड बढी छ सबै क्षेत्रको। अहिले कर्मचारी, निजामती कर्मचारी अथवा कर्मचारी तहदेखि लिएर विभिन्न सेक्टरकै धार्मिक, सांस्कृतिक, राजनीतिक होइन, विद्यार्थी, अब यहाँले देखिराख्नु विभिन्न अब विद्यार्थीको राजनीतिक नेतृत्वदेखि लिएर अब सबै तह र तब्काको चाहिँ उपस्थिति बाक्लो छ प्रदर्शनीमा। अब सबै अब राउटेको कला नि छ, डोम समुदायको कला नि छ, विभिन्न समुदायका होइन जात जाति र समुदायका कलाहरू पनि छन्। अब यो त एकै ठाउँमा हेर्न पाउनु पनि त ठुलो अवसर हो कलाकारहरूको निम्ति अथवा अरू दर्शकहरूका निम्ति, आम व्यक्तित्वहरूका निम्ति। सबै एकै ठाउँमा हेर्न पाइन्छ। सातै प्रदेशको कला तपाईँ 2 घन्टा 3 घन्टामा हेर्न पाउनुहुन्छ र त्यहाँको वस्तुस्थिति, कलाको सांस्कृतिक दृष्टिकोण कस्तो छ त्यो पनि हेर्न पाउने भएको भएर यहाँले भने जस्तो यो प्रतिक्रिया चाहिँ उहाँहरू एकदम उत्साहित हुनुहुन्छ र अझ यसलाई अझ व्यापक बनाउनु पर्ने त्यो चुनौती सँगसँगै हामीलाई फेरि अवसरको ढोका पनि यसले चाहिँ खोलेको छ र चुनौती सँगसँगै फेरि अवसर त हुन्छ, चुनौती जहाँ छ त्यहाँ अवसर हुन्छ र हामीलाई चाहिँ यो चुनौतीले ठुलो अवसर प्रदान गरिरहेको छ। हाम्रो प्राज्ञिक थलो यहाँबाट चाहिँ अनुसन्धान हुन्छ पहिलो कुरा, र हामी सिर्जना, अनुसन्धान, सिर्जना सम्मान हाम्रो मूल नारा छ। अनुसन्धान पहिला त हामीले चाहिँ पहिचान गर्नु पर्यो, हाम्रो सभ्यता, हाम्रा संस्कृति के के हुन्, हाम्रा समुदायमा जीवन्त रूपमा बनिराख्ने कलाहरू के छन्, ती हामीले पहिला पहिचान गर्नु पर्यो। त्यो पहिचानको प्रारम्भ पनि हामीले गरेका छौँ र अब आरोपै भन्दा पनि कामै हो। अब हामी त आइसकेपछि हामीले सरकारी सङ्घ संस्थाहरूसँग साझेदारी सहकार्य गरेर काम गर्ने प्रयत्न नै गऱ्यौँ र उहाँहरूसँग अनि समुदायगत रूपमा पनि हामीले प्रयत्न गऱ्यौँ होइन। अनि अब कार्यशालाहरू, प्रशिक्षणहरू हामीले त्यो पनि गऱ्यौँ। अनुसन्धान कामहरू थोरै भए पनि हामीले बढाइरहेका छौँ र अनुसन्धान पछाडि चाहिँ सिर्जना, सिर्जना भनेको प्रशिक्षण, सशक्तिकरण होइन, कार्यशाला, तालिमहरू विभिन्न ढङ्गबाट हामी त्यो पनि गरिरहेका छौँ। हाम्रो स्केलमा हाम्रो स्रोत र साधनले भ्याउनेसम्म र साझेदारीका ढङ्गले दोस्रो र तेस्रो सम्मान भनेर हामीले पुरस्कार सम्मान, हाम्रा सम्मानहरू छन्, पुरस्कारबाट पनि हामीले सम्मान गरेका छौँ। र अब यो कुराहरू त अब समाजमा काम गर्दै गएपछि कुराहरू आउँछन्, कोण प्रतिकोणबाट हामी आलोचनात्मक ढङ्गले आएका कुराहरूलाई हामीले स्वीकार्छौँ र हाम्रा कमीहरूलाई पनि सुधार्दै हामी त्यो सुधार्दै अगाडि जाने हो। र प्राज्ञिक थलोको हिसाबले हामीले चाहिँ नेपालको यो युगको संस्कृति र सभ्यता निर्माण गर्ने स्रष्टाहरूका निम्ति नै काम गर्ने। स्रष्टा भनेको व्यक्ति हुन्न, ऊ द्रष्टा पनि हो। उसले युग युगलाई चिनाउने र जनाउने र त्यो युग युगको प्रतिनिधित्व गर्ने कला सिर्जना गर्ने भएको भएर हामी चाहिँ त्यो यो युगको हामीले चाहिँ सांस्कृतिक विरासतलाई अगाडि बढाउनको निम्ति हामीले प्रयत्न गरेका छौँ। र अहिले हामीले जे भन्यौँ, हामीले चाहिँ दुई ढङ्गले, एउटा चाहिँ ऐतिहासिक विरासतबाट आएको हाम्रो सांस्कृतिक परम्परालाई जोगाउँदै अगाडि बढाउनु छ र फेरि व्यवस्था परिवर्तनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्कृति निर्माणको निम्ति पनि हामीले काम गर्नु छ। हामीले दुईटा काम चाहिँ हाम्रो यो सांस्कृतिक थलो अथवा यहाँबाट संस्कृति हाम्रो ललित कला मार्फत गर्ने कुराहरूमा हामीले चाहिँ सक्ने हाम्रो स्रोत साधन र हाम्रो सामर्थ्यले भ्याउने कुरामा हाम्रो सिङ्गो टिम, ललित कलाको सिङ्गो टिम, हाम्रो कुलपतिदेखि लिएर प्राज्ञ सभा सदस्यसम्म सबै सिङ्गो टिम एक भएर हामी योजनाबद्ध ढङ्गले, रणनीतिक ढङ्गले हामीले काम चाहिँ गरिरहेका छौँ र हाम्रा प्रयत्नहरू हाम्रा सीमित स्रोत साधनमा पनि हामीले रिजल्ट दिने गरी हामीले कोसिस गरिरहेका छौँ। हाम्रो यो कोसिसमा अझै सबैको सहकार्य हुन सक्यो भने पक्कै पनि हामीले यो युगको प्रतिनिधित्व गर्ने हामी तपाईँ सबै हामी नागरिक, हामी चाहे सञ्चार माध्यमबाट पत्रकार होस्, चाहे हामी सांस्कृतिक कर्मी हौँ, ललित कलाकर्मी हौँ या स्रष्टा हौँ, हामी सबै द्रष्टा हो। युग युगसम्मको संस्कृतिलाई चाहिँ हाम्रो आफ्नो पनसहितको संस्कृतिलाई बचाउँदै र नयाँ त्यो सँगसँगै हाम्रो मौलिकता सँगसँगै नयाँ संस्कृति निर्माण गर्ने हामी अभियन्ता, त्यसको सर्जक स्रष्टा हुनुको नाताले हामीले त्यो किसिमका प्रयत्नहरू गरेका छौँ। प्रयत्न कोसिस छ र हामीले त्यसको जग बसाल्ने काम चाहिँ गरेका छौँ। पक्कै पनि यसले प्रतिफल केही वर्षमा दिनेछ भन्ने हाम्रो अपेक्षा छ।